जति नजिक आयो त्यति डर लागिरहेछ कि अब एक्लै जानु छ त्यत्रो उकालो। बाइकलाई यो जङ्गलको बिचमा छोडेर हिँड्न चाहिँ कस्तो मनले मानेन कि अब। यहाँ राखेको कुरो कसैलाई नभन्नु नि फेरि। पुरै भगवान् भरोसामा छु कि म। यस्तो घना जङ्गल छ भन्ने थाहा भएको भए त साथी लिएर आउँथेँ एकजना। Hello guys, welcome back to my new video. यो भिडियोमा चाहिँ म लटरम्बेश्वर जाँदैछु। मैले चाहिँ सामान मिलाइसकेँ। यो चाहिँ भोलि लगाउने ड्रेस, यो चाहिँ मेरो लाइसेन्स बिल बुक, रेनकोट, अनि यो चाहिँ छाता, अनि यो चाहिँ मेरो हेलमेट, अनि यो चाहिँ यसमा जोड्नुपर्ने हुन्छ। अनि thank you for this support है त गाइस। अनि लाइक एम कम्प्लिट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने भोलि म त्यो जङ्गलको बाटोमा चाहिँ एक्लै ट्रेकिङ जाँदैछु होइन। अनि यो चाहिँ अहिलेसम्म कसैले पनि गरेको रहन्छ, मैले युट्युबको सबै भिडियोहरू चेक गरेँ। यहाँ चाहिँ मेरो भोलिको डेस्टिनेसन हो। अनि यो तलको यो ठाउँबाट चाहिँ हामी उकालो हिँड्नुपर्ने हुन्छ त्यो जङ्गलको बाटो। थोरै डर पनि लागिरहेछ होइन, थोरै एक्साइटमेन्ट पनि बढिरहेछ। हेरौँ भोलि के हुन्छ है त। म चाहिँ फुल रेडी भइसकेँ होइन, अब चाहिँ निस्किहाल्नुपर्छ है त। बिहान बिहान राइड हिँड्नु पनि मजै बेग्लै छ क्या। अहिले चाहिँ म कोटडाँडा आइपुगेँ होइन। अब एकैछिनमा तिनपानी भन्ज्याङ आइन्छ, अनि त्यहाँबाट चाहिँ ओह्रालो बाटो। अघिल्लो गाडीले धुलो खुवायो, यसले त धुवाँ पनि खुवायो। म चाहिँ सबैलाई आइपुग्न आँटेँ। अब त्यहाँ चाहिँ एकछिन चिया खाएर चिया ब्रेक लिएर जाने। दाइ चिया बन्छ? ल हिँड है त। ओहो, बाटो चाहिँ पानीले खोलेर अहिले अलि अप्ठ्यारो भएको छ कि। अस्ति नै अलिअलि धुलो हुन्थ्यो, यस्तो अप्ठ्यारो देखिँदैन थियो। अहिले चाहिँ अप्ठ्यारो देखिने भएको। अप्ठ्यारो त होइन, तर देखिया मात्रै हो कि। म चाहिँ अहिले तामाखानी भन्ने ठाउँमा आइपुगेँ होइन। यहाँ चाहिँ यस्तो डाँडो रहेछ, यहाँ चाहिँ जानु मिल्छ जस्तो छ। हेरौँ न के रहेछ यहाँ। अरे वाह, क्या दामी सिन देखिँदो रहेछ कि यहाँबाट। यहाँबाट चाहिँ बगुवा जम्मा 3 किलोमिटर मात्रै छ। अब चाहिँ यहाँबाट फेरि निस्क्यौँ है त। अनि म अहिले जानु लाग्यो लटरम्बेश्वरको चुचुरो चाहिँ ऊ त्यो ठ्याक्कै यो रुखको टुप्पोले देखाएको ठाउँ हो होइन। जति नजिक आयो त्यति डर लागिरहेछ कि अब एक्लै जानु छ त्यत्रो उकालो, अब कसरी जानु जस्तो फिल भइरहेछ होइन। केही छैन, I can do it. हल्का कुहिरो पनि लागिरहेको रहेछ। आज पानी पर्दै भने चाहिँ बर्बादै हुन्छ। म चाहिँ ललितपुरलाई छोडेर मकवानपुर आइसकेँ। यताको चाहिँ मैले खासै भिडियोहरू देखाइनँ तपाईँहरूलाई, किनभने मैले अघिल्लो भिडियोमा पुरै कभर गरिसकेको छु होइन। अब यहाँबाट चाहिँ म राइटपट्टि लाग्छु। कति जानु लाग्नु भयो तपाईँहरू? हेटौँडा उता हो? हजुर, ल राम्रोसँग जानु। ल म चाहिँ मेरो डेस्टिनेसनतिर लागिसकेँ होइन। यो टिप्परहरू चाहिँ सब फास्ट्यागको हो क्या, यसलाई ओभरटेक गर्ने ठाउँ पनि छैन। एकछिन बस्थ्यौँ। हो, यो ल्यान्डस्केप चाहिँ खतरा लाग्यो मलाई। सिनहरू चाहिँ लास्टै रमाइलो छ क्या यहाँतिर। ओहो, सिनेरी चाहिँ एकदम बवाल छ। ल म चाहिँ अहिले यतापट्टि जानुपर्ने हुन्छ। मन्दिर जाने बाटो।
लटरम्बेश्वर जाने यतै हो है। कस्तो छ बाटो? राम्रै छ है। हस्, धन्यवाद। गाह्रो गाह्रो भन्यो त बाइकले त, उकालो नि के साह्रो हो यो। आमा, दामी दामी। ल ऊ माथि नै जानुपर्ने हो, तर बाटो चाहिँ त्यहाँसम्म छैन, हिँडेरै जानुपर्छ। जङ्गल चाहिँ घना देखिन्छ हेर्दाखेरि। दाइ माथितिर बाइक जान्छ होला? जान्छ है। कहाँसम्म जान्छ होला? माथिसम्मै जान्छ, उ त्यो डाँडासम्म। ए सजिलो रहेछ नि त है। बाटो चाहिँ ठाउँको हिसाबले भन्ने हो भने सजिलो नै हो, तर जति माथि आयो त्यति अप्ठ्यारो अप्ठ्यारो हुँदै जाँदो रहेछ। अलि युज कम हुने भएर हो कि यहाँ त ओहो ओहो। एकछिन बस्नुपर्छ है क्या। यहाँ चाहिँ मान्छेले गाउँ छोड्ने क्रम जारी रहेछ। यो घर पनि खाली रहेछ, अनि यो घर पनि भूकम्प प्रतिरोधी रहेछ, तैपनि खाली रहेछ होइन। त्यहाँ चाहिँ गाउँ रहेछ, त्यहाँ होमस्टे पनि छ एउटा। अघि नै मैले त्यो दाइसँग कुरा गरेको ठाउँमा चाहिँ होमस्टे छ। अनि ऊ यहाँ माथि पनि छ, गुगल म्यापको अनुसार चाहिँ एउटा होमस्टे। खासमा भन्नुपर्दा चाहिँ यो चाहिँ एक दिनको राइडको लागि चाहिँ एकदम बेस्ट प्लेस हो कि। बाइक चाहिँ तलै राख्नुपर्ने रहेछ, गल्ती गरेँ क्या हो मैले। ओहो, यहाँ चाहिँ सानोतिनो पहिरो पनि लडाएर छ, तर धेरै माथि आइसकेँ म। मलाई चाहिँ सजिलो हुने भयो, तर बाइकलाई चाहिँ गाह्रो हुने भयो कि। अब चाहिँ लगभग हामी रोडको अन्त्यतिर आइपुग्न आँट्यौँ होला मलाई जहाँसम्म लाग्छ। स्याङतन होमस्टे। ए मैले अघि नै भने होमस्टे चाहिँ यही हो है गाइस, स्याङतन होमस्टे। यहाँ आएर नि बस्न सकिन्छ होला। अरे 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 अरे, यो बाटो त जाला र भने अब एक ठाउँ हेरेर राख्नु पर्ला बाइक। यहाँ रहेछ हाम्रो फाइनल डेस्टिनेसन चाहिँ। यहाँ बाइक राख्न होला कि नहोला भन्ने कुरो हो कि, कसैले चलाइदिने हो कि। म चाहिँ फाइनली आइपुगिसकेँ। अब बाइकलाई चाहिँ यहाँ राख्थेँ। अब हेलमेट चाहिँ कहाँ राख्ने कन्फ्युजन भयो कि, कहाँ राख्ने होला ल। यहाँ राखेको कुरो कसैलाई नभन्नु नि फेरि। पुरै भगवान् भरोसामा छु कि म। अब यहाँबाट चाहिँ माथितिर जस्तो लाग्यो। अहिले जुकाको सिजन आइरह होला, जुकाले टेन्सन दिने होला, के हुन्छ जेसुकै होस् होइन। बाटो चाहिँ यहाँबाट माथितिर रहेछ। एक्साइटमेन्ट र डर दुइटै मिक्स भएपछि चाहिँ यस्तो हुन्छ कि गाइस। एक्साइटमेन्ट पनि छ होइन, डर पनि लागिरहेछ, शीतल भइरहेछ, कुहिरो लाग्यो, घाम चर्किया छैन जे होस्। यसलाई मौसम राम्रो मौसम त भन्न मिल्दैन, अब सिनहरू चाहिँ राम्रो आउँदैन यस्तो मौसममा। सिँढी यस कन्स्ट्रक्सन चलिरहेको रहेछ। जङ्गल घना भए पनि बाटो राम्रो भएर एकदम सजिलो रहेछ कि यता आउनलाई चाहिँ। हिँड्न थाले चाहिँ धेरै भएको छैन, श्वास सुरु भइसक्यो। हट। हर हर महादेव। यो चाहिँ अहिलेको नयाँ बाटो, यो चाहिँ पुरानो बाटो। अहिले चाहिँ अब यताभन्दा यताबाट धेरै मान्छे हिँड्दो रहेछ, सर्टकट भएर होला। म पनि यतैबाट जान्छु। यहाँ चाहिँ माथि पानी लानलाई पाइप राखेर चाहिँ जिआईको प्लास्टिक गाह्रो भयो। अलि एउटा राम्रो ठाउँ हेरेर बस्नुपर्छ अब। पुरै थकैले पसिनै पसिना भइसक्यो होइन। अलि राम्रो बस्ने ठाउँ नै पाइएन क्या। जहाँ पाए त्यहीँ बस्यो भने जुका लाग्दैन। अहिलेसम्म उकालोमा कोही मान्छे पनि भेटाएको छैन। सायद म फर्स्ट जस्तो छ मासतिर आउने। यो मासतिर आउनुमा फर्स्ट हुनु भने चाहिँ राम्रो कुरा होइन है फेरि। यस्तो जङ्गलको बाटो होइन। अलि माथि गएर एकछिन बसेर पानी सानी खाएर अनि उकालो लाग्नुपर्छ फेरि है त। बल्ल अलि लागेको भएन भेट्यो। हट, लास्टै गाह्रो भयो, एकछिन थकै मारौँ। यो ट्याङ्की चाहिँ माथितिर पानीको लागि रहेछ। यसको मतलब माथि पानीको व्यवस्था छ जस्तो छ। बाटो चाहिँ जति माथि आयो त्यति राम्रो रहेछ, अनि जति माथि आयो त्यति डर लाग्दो पनि। यस्तो घना जङ्गल, सकेसम्म एक्लै चाहिँ नआउनु होला। म त आइहालेँ, अब फर्किने कुरो पनि भएन। अब चाहिँ गीत बजाउँदै हिँड्नु पऱ्यो। रमाइलो पनि भइरहेछ, डर पनि लागिरहेछ। यहाँदेखि चाहिँ कुहिरो लाग्ने सुरु भयो। बाटो चाहिँ नबिग्रियोस् अरूभन्दा पनि। डरले हो कि हो, अहिले त थके पनि लागेको छैन। अरे बाफ रे बाफ, बाटो त डेन्जर रहेछ यार। यस्तो घना जङ्गल छ भन्ने थाहा भएको भए त साथी लिएर आउँथेँ एकजना। हट, लिटरल्ली होइन 45 मिनट जति हिँडिसकेँ, एकजना पनि भेटेको छैन। अहिलेसम्म त एक्साइटमेन्ट पिकमा थियो, अहिले चाहिँ डर पिकमा छ। यति डर लाग्दैन थियो होला, हिजो रने भ्लग्सको कुरा सुनेर चाहिँ अलिक बढी डर लागिरहेछ कि।
भोलि लटरम्बेश्वर जान लागेको सोलो ट्रेकिङ। ए हो र, ओहो लटरम्बेश्वर सोलो रे। त्यहाँ त बाघ आउँछ अरे हौ। अस्ति नै हामी जाँदाखेरि बाघको मासु खाए बुक भन्दै थियो एउटा बुढोले।
अब आँट गरेर आइसक्यो, अब फर्किने कुरा आएन होइन। मर्दको छोरो डराउँदैन, डरायो नि पछि हट्दैन। हाम्रो नेपालीहरू कति सभ्य छन् भन्ने कुरो चाहिँ यहाँबाट थाहा हुन्छ कि। डस्टबिन यहाँ छ, फोहोर चाहिँ यहाँ छ। माथितिर मान्छे छन् जस्तो लाग्यो। ओए माथितिर मान्छे रहेछ। ल अब चाहिँ हल्का आँट बढ्यो, यस्तो खुसी लाग्यो कि माथि मान्छे रहेछ नि यार। दौडा दौडै गरेर कानै टालिसक्यो भने। म चाहिँ लगभग डाँडाको टपमा आइपुग्न आँटेँ। डाँडाको टप चाहिँ यही माथि हो, अब यति बाँकी छ। I did it है गाइज। ठाउँ चाहिँ यस्तो बवाल छ कि होइन, यही ठाउँ डर लाग्दो लागेको थियो, अहिले यही ठाउँ बवाल लागिरहेछ। म चाहिँ डाँडाको टुप्पोमा आइपुगिसकेँ। अब चाहिँ यहाँबाट लगभग 20 मिनट जति तेर्सो हिँड्नुपर्छ होला। सिनहरू चाहिँ खासै हेर्न नपाइएला जस्तो छ। यस पानी परेन, त्यो नै राम्रो कुरो हो। यहाँ चाहिँ 5-5 मिनटमा मौसम चेन्ज हुन्छ भन्थे, 5-5 मिनटमा झन् थपिएर चाहिँ आउँदो रहेछ कि। घुस्सु त झन् अँध्यारो अँध्यारो हुँदै गयो। मैले चाहिँ अब अलिक पर गएर बस्ने निर्णय गरेँ। त्यहाँ बसेर चाहिँ फाइदा नहोला जस्तो लाग्यो कि। एकछिनको लागि मौसम खुल्दैला अनि म आउँदा आउँदै फेरि कुहिरो आइदियो भने त बर्बाद हुन्छ होइन। त्यही भएर अलि अगाडि गएर बस्नुपर्छ। योभन्दा पहिला आउँदा चाहिँ यसको हाँगाहरू अलि धेरै थियो, अहिले चाहिँ घटेछ, कुहिएर झरेछ क्यारे। भिजिबिलिटी यति कमजोर छ कि यहाँबाट 10 मिटर पर के छ भने थाहा हुँदैन कि। मजा भनेको यही त हो नि होइन, के हो नि त। एकछिनको लागि खुल्दै चाहिँ हुन्थ्यो कि। ओ यहाँ चाहिँ गेट जस्तो रहेछ, यही हो हाम्रो भाइरल सिँढी चाहिँ। अनि हाम्रो लटरम्बेश्वर महादेव मन्दिर चाहिँ ऊ त्यो अगाडिको सानो, यो हल्का अलिअलि देखिया ठाउँ। ओए खुल्यो त यार, वाह यार क्या लकी यार म यार, आउने बित्तिकै ठ्याक्कै खोलिदिएर। भगवान् चाहिँ होस् मेरै पक्षमा हुन्छन् क्या जहिले पनि। ओए यता त कस्तो डर लाग्दो ठाउँ यार। आमामामा। यता चाहिँ हाम्रो भगवान्को मन्दिर, अनि यता चाहिँ यस्तो भिरालो ठाउँ छ, यस्तो डर लाग्दो ठाउँ छ कि यता चाहिँ। तर यहाँ अहिलेसम्म एउटा पनि दुर्घटना भएको छैन अरे, भगवान्को कृपा। यस्तो डेन्जर ठाउँ भएर पनि अहिलेसम्म केही नहुनु भने त एउटा आश्चर्य नै हो होइन।
योभन्दा अगाडि आएको याद आयो मलाई चाहिँ। योभन्दा अगाडि रबिन र प्रवीण अङ्कलसँग आउँदा चाहिँ हामी यहाँ बसेर खाजा खाएको थियौँ, यहाँ बसेर। अहिले चाहिँ अब एक्लै छु, अहिले नि यहीँ बसेर खानु पर्ला। भगवान्को लीला अपरम्पार छ भने यही हो। ट्याक्क आउने बित्तिकै खुल्यो। अझ वरिपरिको सिन पनि खुल्दैदेखि झन् नतमस्तकै भइन्थ्यो। थकै लागेको थियो, सब हराएको। ओहो, तलबाट यसरी कुहिरो आइरहेछ। फेरि भगवान्ले घुम्टो लाउने भए। होइन चाहिँ म त्यो एरियाबाट आएको, यता यो डाँडाको पछाडिपट्टिबाट। म चाहिँ यहाँको प्रसिद्ध गुफामा आइपुगिसकेँ, तर पहिला चाहिँ म गणेश भगवान्लाई ढोगेर आइहाल्छु। पूजाको सुरुवात जहिले पनि गणेश भगवान्बाट सुरु गर्नुपर्छ। यो चाहिँ एज अ बाहुन थाहा पाएको मैले। यहाँ चाहिँ गणेश भगवान्को मन्दिर छ, यहीँबाट ढोगेँ। भित्रको सिन चाहिँ मैले देखाइनँ, भित्र चाहिँ तपाईँहरू आफै आएर हेर्नु होला, किनभने स्पोइल हुन्छ नि त। भगवान्लाई सकेसम्म भिडियोमा नदेखाएको राम्रो। अब चाहिँ म माथि महादेवकोमा जान्छु। सर र चिसो हावा चलिरहेछ, थकेको त केही महसुसै भएको छैन कि यहाँ आएपछि त। होइन, म आएको बाटो चाहिँ हल्का खुलेछ। उयो यहाँबाट हुँदै आएको थिएँ म चाहिँ, होइन, यहाँ हल्का बाटो जस्तो देखिरहेछ। अनि ऊ त्यहाँदेखि हिँडेर आएको, त्यत्रो उकालो बाटो हिँडेर आएको म। यो साइड चाहिँ हेटौँडाको साइड हो, हेटौँडाको साइडबाट चाहिँ लास्टै कुहिरो आउँदो रहेछ। अनि यो साइड चाहिँ काठमाडौँको साइड हो, काठमाडौँको साइडमा चाहिँ हल्का खुलिरहेछ। मनसुन यताबाट आउने भएर होला यता बढी कुहिरो लाग्ने। यो हल्का देखिरहेको ठाउँ चाहिँ हाम्रो फास्ट्र्याकको सुरङ हो। अनि यतापट्टि फ्लाइओभर पनि बन्दै रहेछ। यो दुईवटा पिलर जस्तो देखिएको ठाउँ चाहिँ यो फ्लाइओभर बन्न लागेको ठाउँ रहेछ। यो हुस्सुले गर्दा खासै क्लियर देखिएन कि। थोरै समयपछि त फास्ट्र्याकमा पनि भ्लगिङ गर्नुपर्ने हुन्छ। फास्ट्र्याक भ्लग पनि हेर्न चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर राख्नु होला। मैले चाहिँ टिका पनि लगाइसकेँ। अब चाहिँ यहाँ एकछिन बस्छु अनि यहाँबाट निस्किनु पर्ने हुन्छ। अब फेरि पानी पर्दै भने झ्याउ हुन्छ तलतिरको त्यो महादेव टारबाट तल बगुवा निस्किने ठाउँसम्म चाहिँ अप्ठ्यारो छ बाटो, त्यही भएर त्यो चाहिँ पानी पर्नु अगाडि नै मैले कम्प्लिट गर्न सक्नुपर्ने हुन्छ। यो जुकाले चाहिँ मलाई टोकेर यहाँ यस्तो यस्तो बनाइदिएछ कि मेरो रगतै रगत, थाहै पाइएन। खाइदिएछ हरामीले। अघिल्लोचोटि आउँदाको याद ताजा हो कि अघिल्लोचोटि रबिन र प्रवीण अङ्कलहरूसँग आउँदा चाहिँ लगभग 100वटा जति जुकाले टोकेको थियो होला। अहिले चाहिँ बरु एउटाले मात्रै टोकेको छ, न अरूले पनि टोकेको छ कि। अहिले सबै चेक गर्छु म। बाई बाई भगवान्। यहाँबाट चाहिँ म निस्केको। अब मोबाइलमा पनि चार्ज कम भइसक्यो, के गर्नु, आइफोनको प्रब्लम त्यही त हो नि होइन। अहिले चाहिँ बिहानको 9:45 भयो। अब यहाँबाट चाहिँ थोरै पर गएर एक ठाउँ बसेर खाजा खान्छु अनि ओह्रालो जानु पऱ्यो। अनि आज जे होस् दिउँसै घर पनि भएँ त म त। जति हिँड्नुपर्छ भन्ने सोचेको थिएँ त्यति हिँड्नु परेन कि आज मैले। डर चाहिँ भरपुर लाग्यो होइन, उकालोमा भरपुर डराइयो। जति सोचेको थिएँ त्योभन्दा बढी डर लाग्यो, तर त्योभन्दा कम थकाइ लाग्यो कि। सोचे चाहिँ जिन्दगी हुँदो रहन्छ कि।
यसो हेर्दा स्वर्ग जाने बाटो जस्तो देखिन्छ नि यो होइन, तर आइरनी चाहिँ के हो भने यो स्वर्गबाट फर्किने बाटो चाहिँ हो क्या यो। अन्त स्वर्ग जाने बाटो यस्तो हुन्छ, हाम्रो स्वर्गबाट फर्किने बाटो यस्तो हुन्छ। स्वर्ग पुगेपछि मान्छे फर्किँदैन भन्छन्, यो स्वर्गबाट चाहिँ फर्किनु मिल्छ। बाइकको हेलमेटको दुवैको टेन्सन लगाइरहेको छ होइन। अब चाहिँ यहाँबाट सरासर तल बाइक भएकै ठाउँमा गएर अनि खाजा खान्छु। भोक लाएर पुरै मर्नु भइसक्यो, तर खान मन लागेको छैन। जाँदा चाहिँ लास्ट डराइरहेको थियो क्या। स्थानीय भन्दा बाहेक दुईजना भेटियो फर्किँदै गर्नुभएको, उहाँहरू चाहिँ तापाखेलदेखि आउनुभएको अरे। त्यही हो एक्सपिरियन्स बबाल। मन्दिर हिँड्नुभयो? ल शुभयात्रा। म यहाँ आइपुग्दा कति 8:30 जति भएको थियो। म चापागाउँ। हजुर थाहा छ नि। ल राम्रोसँग है त। बाइक चाहिँ त्यहाँ छ होइन मेरो। मैले चाहिँ हेलमेट यहीँतिर राखेको थिएँ, कहाँ राखियो त खोइ। ओहो कहाँ राखेको थिएँ र मैले हेलमेट? खोइ हेलमेट हराउला नि। वाउ भेट्यो गाइज। यो चाहिँ मेरो आजको खाजा, यो चाहिँ पानी, यो चाहिँ बिस्किट। पानीमा चोपेर खाँदा चाहिँ मिठो हुन्छ कि बिस्किट। यस्तो सफा ठाउँमा फोहोर फाल्ने काम चाहिँ नगर्नु होला। यसरी ब्यागमा फोहोर हाल्ने अनि घर गएर नगरपालिकालाई पठाइदिने, सिम्पल। खाजा पानी खाने काम अनि थकाइ मार्ने काम सक्यो। अब चाहिँ यहाँबाट निस्किनुपर्छ। मैले चाहिँ बाइक मोडिसकेँ। यहाँ आउनलाई चाहिँ लगभग 37 किलोमिटर लाग्दो रहेछ। अलि तलसम्म चाहिँ लास्टै डेन्जर बाटो छ, कसरी जाने हो डर लागिरहेछ। ओहो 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 ओहो, यस्तो अप्ठ्यारो छ कि बाटो। ओरे के हो यो, ओह्रालो पनि फर्स्ट गियरमा चलाउनु परिरहेछ कि। अब के गर्नु, विडम्बना। अस्ति म माल्टापट्टिबाट आएको बाटो चाहिँ यही अगाडिको बाटो हो। अस्ति नै यहीँबाट तलतिर गएको थिएँ म, अहिले पनि यहीँबाट तलतिर जान्छु। फाइनल्ली यहाँदेखि चाहिँ कान्तिलोक पथ, यहाँबाट उता हेटौँडा, यता चाहिँ काठमाडौँ। फाइनल्ली मैले चाहिँ मकवानपुरलाई छोडेर ललितपुरतिर लागेँ। अब यहाँ अगाडिदेखि चाहिँ हाम्रो ललितपुर सुरु हो। यो चाहिँ बागमती खोलो। म चाहिँ अहिले फर्केर बगु आइपुगिसकेँ। अब चाहिँ यहाँबाट म सिधै सरासर घर जान्छु। मोबाइलमा पनि चार्ज सकिएछ। गाइस म चाहिँ घर आइपुगिसकेँ। अनि अहिले चाहिँ 12 बजेर 14 मिनट गयो। भनेपछि म बिहान त्यही 6:14तिरै हिँडेँ होला। यस 6 घन्टामा चाहिँ सबै राइडदेखि लिएर सबै कम्प्लिट हुँदो रहेछ। अनि आजको भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला। आजको लागि चाहिँ यति नै गरौँ। हस् त, नमस्ते।